त्रिशुली जलविद्युत केन्द्रमा आगलागी हुँदा नुवाकोटको अधिकांश भूभाग अन्धकारमा। केही दिनसम्म विद्युत आपूर्ति नहुने उत्पादन गृहको भनाई। कम्प्युटर शिक्षाको महत्व दिनानुदिन बढ्दो, प्रविधि बिना कुनै पनि काम सम्भव नभएको सरोकारवालाहरूको निष्कर्ष। र रसुवागढी हुँदै मानव ओसारमा संलग्न दुईजना पक्राउ।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नो फोनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा।
त्रिशुली जलविद्युत केन्द्रमा आगलागी भएको छ। आगलागीका कारण जलविद्युत केन्द्रको उत्पादन गृहमा रहेका विद्युत उपकरणहरू जलेर नष्ट भएको छ। नेपाली सेना, नेपाल प्रहरी र नगर प्रहरीले आगो निभाएका छन्। बेसपार्क पड्केर सुरु भएको आगलागीबाट विद्युत गृहमा रहेका 13वटै बेसपार्क जलेकाले ठूलो क्षति भएको बताइएको छ। आगलागीका कारण अधिकांश स्थानमा विद्युत आपूर्ति बन्द भएको छ। लामो समयसम्म आगलागी नियन्त्रणमा आउन नसक्दा ठूलो संख्यामा क्षति भएको बताइएको छ। विद्युत उत्पादनमा गृहमा रहेको 13वटै बेसपार्क जलेको त्रिशुली जलविद्युत केन्द्रले जनाएको छ। विद्युत उत्पादन सुचारू हुन केही दिन लाग्ने बताइएको छ। काठमाडौँबाट प्राविधिकहरू ल्याएर मर्मत तथा बेसपार्क परिवर्तन गर्नुपर्ने जनाएको छ। आगलागीका कारण कति क्षति भयो भन्ने यकिन नभएको जनाएको छ। नुवाकोटको बट्टारमा रहेको प्रभु ब्याङ्कले नुवाकोट उद्योग वाणिज्य संघका पदाधिकारीहरूसँग अन्तर्क्रिया गरेको छ। पछिल्लो समय व्यावसायिक क्षेत्रमा ऋण प्रवाहमा जोड दिँदै आएको प्रभु ब्याङ्कले व्यवसायीहरूलाई आफ्नो स्किमको बारेमा जानकारी दिएको छ। पहिलो पटक नुवाकोट उद्योग वाणिज्य संघसँग अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको प्रभु ब्याङ्कले जनाएको छ। ब्याङ्कको व्यावसायिक योजना अन्तर्गत कार्यक्रम आयोजना गरेको प्रभु ब्याङ्क बट्टार शाखाका शाखा प्रबन्धक दीपक सिमखडाले जानकारी दिए। कार्यक्रमपछि जानकारी दिँदै उनले व्यावसायिक क्षेत्रसँग भूकम्प प्रभावित नागरिकहरूलाई 2% ब्याजदरमा समेत ऋण प्रवाह गरेको बताए।
हामीले लगभग 7-8 जनालाई हामीले गऱ्यौँ यो ब्रान्चबाट। झन्डै करोडभन्दा माथिमा हामीले भूकम्प पीडितहरूलाई लोन दिएका छौँ। अब दुई चारजना पाइपलाइनमै हुनुहुन्छ, आइराख्नु भएको छ, हामी त्यो गर्छौँ आगामी दिनमा। अब उहाँहरूले चाहिँ रेस्पोन्सहरू राम्रो दिनुभएको छ यो विषयमा, अझै बढाउनुपर्छ भन्ने कुराहरू आइरहेछ। अब तर के छ भने अलिकति ब्रान्चलाई चाहिँ अलिक लेन्दी हुने प्रोसेसहरू होइन, अनि अब थोरै रकम 15 लाख हो यो जे यो उपत्यका बाहिर, त्यो हिसाबले चाहिँ अनि उही ब्याङ्किङ प्रोसेसमै गएर हामीले हाम्रो ब्याङ्कबाट चाहिँ लोन अप्रुभ गरेर उहाँहरूलाई लोन स्याङ्सन भइसकेपछि राष्ट्र ब्याङ्क रिपोर्ट पठाएर अनि अप्रुभल आएपछि मात्रै उहाँले 2% पाउने, त्यो हुँदा अलिकति प्रोसेस चाहिँ झन्झटिलो छ।
शाखा स्थापना भएको 3 वर्षमा प्रभु ब्याङ्कको 7,000 ग्राहक पुगेको जनाएको छ। प्रभु ब्याङ्कले नुवाकोटको साबिकको कल्याणपुर, देउराली, मनोकामना, चाउथे र विद्युत नगरपालिका वार्ड नम्बर 4 का भूकम्प प्रभावित नागरिकहरूलाई अनुदान रकम वितरण गर्दै आएको छ। यस्तै विद्युत नगरपालिकासँगको सहकार्यमा विद्युत नगरपालिकाको 13वटै वडामा शाखा रहित ब्याङ्किङ सेवा सञ्चालन गर्ने तयारी भइरहेको जनाएको छ। यस्तै ब्याङ्कले विद्युत नगरपालिकाबाट वितरण हुने सामाजिक सुरक्षा भत्ता विद्युत नगरपालिकाको वार्ड नम्बर 7 र 13मा ब्याङ्क आफै गएर वितरण गर्दै आएको छ। इलम प्रशिक्षण केन्द्रमा कम्प्युटर शिक्षा अध्ययनरत विद्यार्थीहरूलाई प्रमाणपत्र वितरण गरेको छ। एसईई दिएका विद्यार्थीहरूलाई इलम प्रशिक्षण केन्द्रले विशेष छात्रवृत्ति सहित कम्प्युटर कक्षा सञ्चालन गरेको थियो। कम्प्युटर कक्षामा अध्ययनरत विद्यार्थीहरूलाई प्रशिक्षण केन्द्रले कार्यक्रमको आयोजना गरी प्रमाणपत्र वितरण गरेको थियो।
कार्यक्रमलाई सम्बोधन गर्दै घरेलु तथा सानो उद्योग विकास समिति नुवाकोटका प्रमुख विजय भट्टराईले आधुनिक सभ्यतासँग जोडिएको कम्प्युटर शिक्षा सबैका लागि आवश्यक रहेको बताए। समय अनुकूल मानिसहरू प्रविधि मैत्री भइसकेकाले प्रविधिको भरपूर प्रयोग गर्न सबै नागरिकहरू सक्षम हुनुपर्ने बताए।
अहिले हामी बाध्य भएर जबरजस्ती चाहिँ अब कम्प्युटर सिक्न बाध्य भएर हामीले चलाउनु परेको छ। भनेपछि तपाईँहरूको त अहिले भर्खर तेज हुनुहुन्छ, भर्खर छ, उमेर छ, अब कति ग्रहण गर्नुभयो, कति सिक्नुभयो त्यो तपाईँहरूमा भर पर्छ। अब अहिले यति धेरै भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, मलाई लाग्छ अब सबैले यो अहिले यहाँ तालिम लिएर सबैले पुरै कम्प्लिट हुनुभएको जस्तो मलाई लाग्दैन। यो बेसिक सिक्नु भयो होला होइन, बेसिक हुनेले अलिकति फेरि एडभान्स ट्रेनिङहरू पनि लिनुपर्छ, जसले एडभान्स लिनु थप लिनु पर्ला होइन। त्यो सिकेर फेरि कहिले सिकिसक्ने विषय पनि होइन कम्प्युटर भनेको। तथापि आधारभूत कुरासम्म कमसेकम जान्ने तपाईँहरू हुनुभएको छ भन्ने मलाई लागेको छ।
यस्तै नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष ताराबहादुर कार्कीले सबै निकायहरूको सहयोगमा सञ्चालित इलम प्रशिक्षण केन्द्रमा अहिलेसम्म 15,000 भन्दा बढी नागरिक शिक्षित भइसकेको बताए। व्यावसायिक क्षेत्र, शैक्षिक क्षेत्र लगायत सबै क्षेत्रमा प्रविधिको प्रयोग बढेकाले सिकेका कुराहरूलाई व्यवहारमा उतार्न आग्रह गरे।
भाइ बहिनीहरूले राम्रोसँग यहाँ कम्प्युटर तालिम लिनुभएको छ भन्ने मैले विश्वास गरेको छु र तालिम सिकाउने शिक्षक शिक्षिकाहरूले पनि राम्रो बुझ्ने गरी तपाईँहरूलाई चाहिँ तालिम दिनुभएको छ भन्ने मलाई विश्वास लागेको छ।
कार्यक्रममा नुवाकोट उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष शरण उत्सुक सापकोटाले एसईई दिएपछिको समयको सदुपयोग गर्दै सिकेका कुरालाई जीवन उपयोगी बनाउन आग्रह गरे।
यसलाई यहाँहरूले यो एउटा तालिम चाहिँ तपाईँहरूको चाहिँ सुरुको ऊ भएको हुनाले यो एउटा महत्त्वपूर्ण रहेको छ। अब यहाँहरूले यस्तो ज्ञान त पहिला पनि तपाईँले होइन स्कुल पढ्ने क्रममा पनि यहाँहरूले चाहिँ साधारण ज्ञान त पाउनुभएको थियो, तर तपाईँहरूको प्र्याक्टिकल थिएन। जुन तपाईँलाई अहिले तालिमको दौरानमा थ्योरी र प्र्याक्टिकल दुवै गराएको छ, यसलाई यहाँहरूले आगामी दिनमा आफ्नो जीवनको लागि पनि यहाँहरूलाई उपयोगी त्यो रहनेछ।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
ललाई फकाई एक युवतीलाई नक्कली नागरिकता समेत खडा गरी केरुङ पुर्याइएको आरोपमा दुई युवालाई रसुवा प्रहरीले सोमबार पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। जिल्ला प्रहरी प्रमुख सन्तोष तामाङका अनुसार पक्राउ पर्नेमा कास्की जिल्ला पोखरा लेखनाथ नगरपालिका 26 बस्ने 24 वर्षीय सुरज दर्जी र कास्की जिल्ला पोखरा महानगरपालिका 6 धादिङ गाउँ बस्ने 24 वर्षीय समर परियार रहेका छन्। उनीहरूलाई चिनिया प्रहरीको समन्वयमा रसुवागढीबाट पक्राउ गरी दुवैलाई मानव बेचबिखन तथा ओसार पसार र जबरजस्ती करणी अन्तर्गत मुद्दा दर्ता भई अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। 19 वर्षीय एक युवतीलाई रसुवावासी भएको नक्कली नागरिकता खडा गरी अध्यागमन कार्यालयबाट सीमा क्षेत्रका बासिन्दाका लागि प्रदान गरिने केरुङ सीमा अनुमति पत्र समेत बनाएर यही असार 4 गते केरुङ पुर्याई डान्स हलमा यौन धन्दाको काममा लगाएको खुल्न आएको प्रहरीले जनाएको छ। घटनामा संलग्न 5 मध्ये फरार अन्य 3 जनाको खोजी जारी रहेको बताइएको छ। सो समूहले गत जेठ 11 गते पोखराबाट युवतीलाई ललाई फकाई काठमाडौँ हुँदै रसुवाको स्याफ्रुमा पुर्याएर नक्कली नागरिकता तयार नहुन्जेल होटलमा राखी पटक पटक चरम यौन शोषण गरेको बुझिन आएको जिल्ला प्रहरी कार्यालय रसुवाले जनाएको छ। अध्यागमन कार्यालय रसुवागढीले भने जेठको अन्तिम सातामा केरुङ जान पाउने सीमा अनुमति पत्र जारी भएको र नक्कली वा सक्कली नागरिकता हो होइन भन्ने पहिचान गर्ने उपकरण नभएकाले याद राख्न नसकिएको बताएको छ।
भुइँचालोले ध्वस्तै भएको नुवाकोटको निजी आवास पुनर्निर्माणले केही गति लिन थालेको छ। जिल्ला आयोजना कार्यान्वयन इकाई अनुदान व्यवस्थापन तथा पूर्वाधार विकास शाखाले यसको दावी गरेको हो। यसरी सुस्त रूपमा निर्माण गति रहनुमा निर्माण सामग्री र दक्ष जनशक्ति अभाव भएको बताइएको छ। त्यस्तै नागरिकहरूले आवास निर्माण बापत पाउने अनुदान रकमको वितरण प्रक्रिया प्रभावकारी नहुँदा सुस्त रहेको गुनासो गरेका छन्।
जिल्ला आयोजना कार्यान्वयन इकाइले पनि सरकारी अनुदान लिने प्रायले घरको जग हालेको र उल्लेख्य संख्यामा घर निर्माण भएको जनाएको छ। नुवाकोटमा 69,289 लाभग्राही मध्ये हालसम्म घरको जग तहसम्म निर्माण सम्पन्न गरी दोस्रो किस्ताको अनुदान सिफारिस हुनेको संख्या 54,000 भन्दा माथि पुगेको छ। आवास निर्माणको जग तह पूरा गरी दोस्रो किस्ताको लागि 1,50,000 पाउन निवेदन दिनेको संख्या 61,000 भन्दा बढी छ। यो संख्या तोकिएको मापदण्ड पूरा गरेका लाभग्राहीलाई अनुदान उपलब्ध गराउन सिफारिस गरिएको इकाइ प्रमुख विदुर खड्काले जानकारी दिए। उनले आवास निर्माण गरी दोस्रो किस्ताको अनुदान रकम लिने कुल लाभग्राही 78% रहेको बताएका छन्।
तुलनात्मक रूपमा अझै पनि अब दोस्रो किस्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या चाहिँ मा चाहिँ वृद्धि भएको अवस्था हो। अहिले करिब करिब 58,000को हाराहारीमा पुगिसकेको छ दोस्रो किस्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या। तेस्रो किस्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या चाहिँ अब करिब 13,000को हाराहारीमा हामीले सिफारिस गरेको अवस्था हो। अब अहिले नेपाल सरकारको तर्फबाट दिएको जुन डेडलाइन छ, असार मसान्तभित्रमा चाहिँ दोस्रो किस्ता प्राप्त गरिसक्नुपर्ने भन्ने खालको डेडलाइनको कारणले गर्दा चाहिँ दोस्रो किस्तालाई चाहिँ प्राथमिकता दिएको अवस्था हो। अहिले हामी दोस्रो किस्ता जे जति भवन निर्माण भएको छ दोस्रो किस्ता चाहिँ तुरन्तै सिफारिस गरिहाल्नुहोस् भन्ने खालको चाहिँ हामीले प्राविधिकले पनि त्यो अनुसारको चाहिँ अब निर्देशन दिएको अवस्था हो। त्यो पनि एउटा कारण हो र अर्को आर्थिक वर्षमा त हामीले तेस्रो किस्ताको द्रुत गतिमा सिफारिस गर्ने कार्य चाहिँ गर्नु बाँकी नै छ।
तोकिएको मापदण्ड अनुसार आवास निर्माण सम्पन्न गरी तेस्रो किस्ताको रकम पाउने लाभग्राहीको संख्या निकै कम रहेको छ। घर सम्पन्न गरी तेस्रो किस्ता पाउनेको संख्या 9,409 जना लाभग्राही रहेका छन्। शौचालय समेतको आवास निर्माण गरी तेस्रो किस्ता बापत 1 लाख अनुदान पाउने लाभग्राहीको संख्या कुल लाभग्राही मध्ये 11% मात्र रहेको छ। आवास निर्माण गर्ने लाभग्राहीको संख्या धेरै भए पनि निर्माण सम्पन्न भएको घरको प्राविधिक मार्फत स्वीकृत नहुँदा तेस्रो किस्ताको अनुदान पाउने लाभग्राही कम देखिएको अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार शाखाले जनाएको छ। भूकम्पले आवास गुमाएका लाभग्राही मध्ये 14,546ले निर्माण गरेको भवन तोकिएको मापदण्ड अनुसार नभएको भन्दै अनुदान उपलब्ध गराउन रोक लगाइएको छ। मापदण्ड पूरा नभएका घरको प्रबलीकरण गरी बलियो बनाएर विपद प्रतिरोधी बनाउन इन्जिनियरहरूलाई तालिम सञ्चालन गरिएको इकाइ प्रमुख खड्काको भनाइ छ। तर नुवाकोटमा दक्ष जनशक्ति प्रबलीकरणका लागि नहुँदा अपेक्षाकृत सफलता भने नभएको उनको भनाइ छ।
लाभग्राहीको एकातर्फबाट लाभग्राहीको आफ्नो उहाँहरूको इच्छामा पनि अलिकति भर परिरहेको छ, त्यो अवस्था देखिएको छ। अब यो प्रबलीकरण गर्नुभन्दा कम्तीमा पूर्ण क्षतिको सूचीमा परेर नयाँ नै भवन बनाउनु पाए हुन्थ्यो भन्ने खालको सोच भएको लाभग्राहीहरू पनि हामीले देखेका छौँ। भने एक दुई ठाउँहरूमा चाहिँ अलिकति जटिलता, त्यो प्रबलीकरण गर्ने प्रकृतिको जटिलता हेरेर चाहिँ हाम्रो प्राविधिकहरूले समयमा सुझाव दिन नसक्नु भएको र कसरी गर्ने भन्ने कुरामा चाहिँ उहाँहरू अन्यलता हुनुको अवस्थामा रहनु भएको पनि हामीले देखेका छौँ। तथापि अब उहाँहरूले सोध्नुभयो भने हामीले चाहिँ यहाँ बसेर चाहिँ विभिन्न डकुमेन्ट्स क्याटलगहरू हेरेर पनि हाम्रो यहाँ देशी इन्जिनियरहरू पनि हुनुहुन्छ, डिजाइन सुपरभिजन कन्सल्टेन्ट इन्जिनियरहरूले चाहिँ यसरी चाहिँ यसलाई चाहिँ सुधार गर्न सकिन्छ भनेर बाटो सुधारको बाटो पनि देखाउने काम चाहिँ भइरहेको अवस्था पनि हो। तथापि यसमा चाहिँ हामीले प्रगति हासिल गर्न नसकेको अवस्था चाहिँ देखिन्छ।
जिल्ला आयोजना कार्यान्वयन इकाइ प्रमुख विदुर खड्काका अनुसार पछिल्लो समय गुनासो सम्बोधन भएर विदुर नगरपालिकाका 725 जना लाभग्राही थप भएका छन्। यस्तै प्रबलीकरणका लागि पहिलो किस्ताको रकम लिनेको संख्या 58 जना रहेका छन्। नुवाकोटका कुल लाभग्राही मध्ये प्रबलीकरणको लागि 936 जनाको नाम प्रकाशित भएको थियो। प्रबलीकरण गर्नेहरूले पहिलो किस्तामा 50,000 रुपैयाँ र प्रबलीकरण भइसकेपछि थप 50,000 रुपैयाँ पाउनेछन्। जिल्लामा प्रबलीकरणका लागि दक्ष कामदार नभएका कारण प्रबलीकरण गर्ने काममा ढिलाइ भइरहेको छ। नुवाकोटमा 69,289 जना लाभग्राही छन्। त्यसमध्ये 66,501 जनाले अनुदान सम्झौता गरी पहिलो किस्ता बापतको 50,000 अनुदान रकम लिइसकेका छन्। रकम लिएर पनि घर बनाउन नसक्नेहरूको गुनासो भने बेग्लै रहेको छ। सरकारले निकासा गरेको रकम बैंकले नै मुठ्याएर महिनौसम्म बस्ने कारणले पनि सेवाग्राहीहरू हैरानीमा परेका छन्।
यो बैङ्कको किस्ता लिनलाई चाहिँ यो तेस्रो किस्ताको लागि आएको, मेरो बहिनीको लागि आएको, ज्वाइँ बाहिर हुनुहुन्छ, धेरै गाह्रो रहेछ। त्यो लफडा यस्तो क्या, विदेश हुनुहुन्छ, विदेश भएको कारणले बहिनीको नामबाट निकाल्नलाई त्यो उसको नाममा सार्नलाई एकतिर त्यो गाह्रो, अनि अर्को त्यो लफडाहरू चाहिँ भनेको चाहिँ अब कागजपत्र मिलाउन गाह्रो। अब बिचरा विदेशमा हुनुहुन्छ, विदेशबाट चाहिँ दूतावास गएर त्यो एउटा लेटर प्याडमा चिठी बनाएर त्यहाँबाट पठाइदिइसकेपछि त्यो लेटर प्याड लिएर यहाँ आएर गरिदिँदा नि फेरि यो भने गाउँपालिकामा छ भने गाउँपालिकाबाट लिएर आउँदा यहाँ छ भने आजभन्दा भोलिभन्दा धेरै गाह्रो कि। राज्यले चाहिँ यो कुरालाई चाहिँ अलिक मिलाएको भए कमसेकम वडाको मुचुल्का भइसकेपछि, वडा अध्यक्ष साथी भइसकेपछि यसलाई अलिक सहज चाहिँ गर्नु पर्छ कि।
अनुदान सम्झौता गरेर पहिलो किस्ताको रकम लिएका 11,000 घर परिवारले अझै घर बनाउन थालेका छैनन्। सरकारी तथ्याङ्क अनुसार पहिलो किस्ताको लागि मापदण्ड नभएको र दोस्रो किस्ताको रकम लिन आवश्यक मापदण्ड पूरा नहुँदा घर निर्माण गरेका लाभग्राहीले पनि अनुदान रकमको थप किस्ता पाएका छैनन्। घर नबनाउनेमा कमजोर आर्थिक अवस्था, विस्थापित भएका र केही फर्जी लाभग्राही समेत रहेका छन्। अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौं, बलियो र सुरक्षित घर बनाउन के गर्नु पर्ला? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
अहिले हाम्रो शिवपुरी 3 नम्बर वडाकै भन्नुपर्दा चाहिँ अन्य त एरियाभन्दा अलिक विचित्र देखा परेको छ। अन्त चाहिँ परम्परागत रूपमा नापजाप हुँदै आएको नौतेरेको भन्ने चलन छ। अन्त त्यसो भए पार्टिसन सार्टिसन आदि इत्यादि दिनु पर्दैन थियो। तर हामी कहाँ चाहिँ टोइलेट जत्रो घर बनाए पनि पार्टिसन दिनुपर्ने बाध्यता बनायो जनतालाई। त्यहाँ चाहिँ खर्चालु अत्याधिक खर्च भइयो। यो बलियो घर त भन्छन्, तर यो तपाईँको एउटा रड उभ्याएको घर के हदसम्म त होला बलियो? सबै कुरो बलियो त होइन नि। जनता आफै बसेर बनाएको घर हो, आफ्नो विवेकले भ्याएसम्म बलियो बनाउने प्रयत्न गरेका छन्। यसलाई यहाँ आनाकानीको कुरा नगरिकन फटाफट सम्बन्धित निकायहरूले पास गरिदियो भने यो काम छिटो हुन्थ्यो र भूकम्प पीडित जनतालाई राहत पाउँथ्यो जस्तो मलाई लाग्छ।
भूकम्पको अर्को साधारण छ नि, त्यसको चाहिँ 3 फिट तल पल्टने, अनि त्यसपछि त्यो माथि अनि कङ्क्रिट हालेर अनि पिसिसी गरेर अनि त्यसपछि वाल उठाएर अनि त्यो माथि फेरि टाइपिङ रिङ बनेर अनि टाइपिङ हाल्यो। त्यसपछि ढलान गरेर अनि त्यसपछि चार सोरमा अनि चारवटा रड राखेर अनि झ्याल ढोकाकोमा साइड साइडमा रड खटाएर ढोकामा दुईवटा, झ्यालमा दुईवटा रड राखेर अनि त्यो तिनवटा पिल्लर के अरे तिनवटा टाइपिङ हालेर अनि बनेको।
बलियो घर बनाउँदाखेरि पहिला जगमा यसै राम्रोसँग राख्नु पर्यो, 2 फिटभन्दा बढी चाहिँ जग राख्नु पर्यो। त्योभन्दा माथि ढोका राख्ने, झ्याल ढोका राख्ने ठाउँमा लिन्टेल कस्नु पर्यो र बीचमा अब झ्यालभन्दा मुनिबाट पनि र झ्यालको बीचमा र झ्यालको माथि समेत बिम कसेर माथि ट्रस्ट राख्ने हो भने गाराको टुप्पामा र चुप्पा लगाउने ठाउँमा चाहिँ पहिला लगाउने गरेको चुप्पाको सट्टा अहिले चाहिँ जस्ताले लगाउने, चुप्पाबाट चाहिँ बढी क्षति हुन्छ भन्ने भएको हुनाले जस्ता लगाउने चाहिँ छ। राहतको नाममा आहत भइरहेको छ, किस्तामा महिनौ कुर्नुपर्ने भएको छ। घर बनायो, प्राविधिकबाट स्वीकार भइसकेपछि पनि धेरै समय लाग्छ त्यसको फल पाउनलाई। एक कठिनाइहरू छ, त्यसको निराकरण गर्नलाई चाहिँ नि जनस्तरमा, ग्रामीण लेभलमा नै, वडा स्तरमा नै यसको समाधान गर्ने उपाय बताएदेखि र अझ बलियो घर बनाउनलाई चाहिँ नि सम्बन्धित टोल टोलमा कम्तीमा पनि दुई चार दुई चारजना मान्छे चाहिँ नि दक्ष कामदार भइदियो भनेदेखि अझ सुधार गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
सर्वप्रथम त जग गहिरो खन्नु पऱ्यो, फराक खन्नु पऱ्यो, त्यही अनुसारको पहिला तल ढुङ्गा राम्रोसँग ढुङ्गा मिल्ने गरी बिछ्याउनु पऱ्यो। त्यसपछि डिबिसी त्यही अनुसारको राम्रोसँग डन्डी हालेर राखेर डिबिसी गर्नु पऱ्यो। त्यसपछि अब गाह्रो लाउँदाखेरिमा अब 9 इन्चीको इँटा जोगाइ गर्दाखेरि 9 इन्चीको लाउनु पऱ्यो, अनिवार्य लाउनु पऱ्यो। त्यसपछि ढुङ्गाको गरे पनि 18 इन्चीभन्दा 1.5 फुटभन्दा घटेको भएन, 1.5 फुटसम्म गाह्रो लाउनु पऱ्यो। बिचबिचमा लिनेल गर्नु पऱ्यो, लगभग लगभग अब 2-2 फिटमा चाहिँ लिनेल गर्नु पऱ्यो। झ्यालमाथि पनि लिनेल गर्नु पऱ्यो, गाह्रो टुङ्गिने ठाउँमा पनि लिनेल गर्नु पऱ्यो र त्यसलाई पुरा 5 दिन कि सँगसँगै गर्नु पऱ्यो। ढोका राख्दाखेरिमा अलिक स्पेस अलिक बढाएर राख्नु पऱ्यो, धेरै सानो ठाउँ राख्नु भएन। कम्तीमा पनि 1.5 फिट 2 फिट के 2 फिट 2.5 फिट हुनु पऱ्यो बिचमा। अब हामी जानेसम्म त्यही हो। अब छाउँदाखेरिमा चाहिँ अब अहिले सिस्टम चाहिँ अब जम्मै ट्रस्टको सिस्टम छ, फलामे छाउने सिस्टम छ होइन। अब कसैले काठले पनि गरिरहेका छन्, काठले पनि त्यहाँ त्यही अनुसार बलियोसँग गर्नु पऱ्यो। अब त्यही नै हो। अब राम्रो प्लास्टर सल्लाह भनेको आफूले सक्ने नसक्ने आफ्नो ठाउँमा छ, गर्ने तरिका चाहिँ अब त्यही नै। हामी पनि त्यसरी बनाएको हो। अब राम्रै छ जस्तो लागेको छ।
यो बेला बेला सल्लाह लिएर अब हामी कसरी बनाउँदा होला भनेर हामी प्राविधिकसँग सल्लाह लिएर तपाईँ यसरी गर्नुहोस् भनेर उनीहरूले भने अनुसारै मापदण्ड पुर्याएर नै बनाएको छौँ हामीले। अब अरू अरूलाई पनि सल्लाह दिँदाखेरि हामी त्यसरी बनाउने सल्लाह दिइरहेका छौँ। र आफ्नो घर आफू बस्ने घर हो, प्राविधिकको भन्दा पनि अब हामीले आफै जानेर राम्रोसँग आफ्नो घर आफूले राम्रो तवरले बनाउनुपर्छ भन्ने भूकम्प जाँदाखेरिमा हाम्रो ज्यानमा जोखिम नभओस् भनेर हामी त्यसरी बनाउन अरूलाई पनि हामी सिकाएका छौँ। र हामीले पनि अब हामी पनि अब पुरानो मान्छे भए, पुरानो मिस्त्री भए पनि हामी पनि अब आफै नै बनायौँ। सल्लाह चाहिँ प्राविधिकको लियौँ, तर घर चाहिँ हामीले आफै नै बनायौँ। कुनै अरू चाहिँ तालिमवालाहरू हामी राखेनौँ, हामी आफै आफै सक्षम थियौँ, हामीले आफै नै बनायौँ।
बलियो घर बनाउँदा अब पहिलो नम्बर घर त्यो जग्गा छनौट गर्नुपर्छ। जग्गामा चाहिँ माटो बलियो हुनुपर्छ, बालुवा माटो अथवा नराम्रो माटोहरूमा भयो भने भाँसिन सक्छ हैन। एक नम्बर। दोस्रो नम्बर इन्जिनियरले दिएको नक्सा अनुसार चाहिँ बनाउनु पर्छ। तेस्रो नम्बर घर बनाउँदाखेरि अब सिमेन्टी पनि राम्रो चाहियो, रड राम्रो चाहियो, अनि त्यसपछि बालुवा राम्रो चाहियो। बालुवा नराम्रो भयो भने पनि फ्यास फ्यास जान सक्छ, त्यो खतरनाक हुन सक्छ। बालुवा, गिटी, सिमेन्टी मात्र मिलाएर हाल्न सक्नु पर्यो, अनि त्यसपछि मात्रै बलियो हुन सक्छ।
अनि डबल टाइपिङ गर्नुपर्छ, 8वटा डन्टे दिनुपर्छ, 9 9 9 12को अनि ढलान गर्नुपर्छ। अब यही त हो। अनि झाल ढोका राख्नुपर्छ, 30 इन्ची हाइट खाएर गाह्रो, अनि ढलान हाल्नुपर्छ, सिल दिनुपर्छ। अरू केही अनि ढलान अनि त्यही डन्टे हाम्रो 4 इन्चीमा बाँध्नुपर्छ, 16को अनि 12को अनि 8को तिनवटा।
अब भूकम्प पछिको बलियो घरहरू बनाउनको लागि अब ट्रस्टको हो भने अब त्यही अनुसार जमिन मुनि जमिनको 3 फिट मुनि टाइपिङ गरेर हैन, टाइपिङ गर्ने, अनि त्यसपछि गएर जमिनको 1.5 फुट माथि आएर डिबिसी गर्ने हैन, अनि त्यसपछि गएर डिबिसीको 2 फुट माथि एउटा ब्यान्ड बनाउने, त्यो एउटा घर बलियो बनाउनलाई बान्ने भने जस्तो। अनि त्यसपछि 6वटा सुर हुन्छ त्यो ट्रस्टको उसमा, त्यसमा 16 एमएमको 6पट्टि डन्डीहरू राख्ने हैन। त्यसपछि गएर त्यो ब्यान्डको 2 फुट माथि पनि अर्को ब्यान्ड आउनुपर्छ, त्यो जस्ट नहल्लोस्, न केही उस भूकम्प आउँदाखेरि पनि केही पराकम्पनहरूले त्यो घरलाई असर नगरोस् भनेर हैन। अनि ढोका र झ्यालको चाहिँ एउटै साइजमा आउनुपर्छ, एउटै अब लेभलमा हुनुपर्छ ढोका र झ्यालको। अब त्यसपछि त्यो माथि पनि अलिकति ब्यान्ड, त्यो माथि पनि हल्का ब्यान्ड गरेर त्यसलाई अब ब्यान्ड गरेर उ गरेर अनि त्यसको 2 फुट जति माथि वाल आएर 2 पाखे जस्ता हालेर बनाउँदाखेरि ट्रस्टको घरहरू भूकम्प प्रतिनिरोधी घर बन्छ भन्ने एउटा अब कुरा हो। अब त्यसरी बलियो बनाउन सकिन्छ।
अब मापदण्ड अनुसारले सिका इन्जिनियरको सल्लाह अनुसारले त्यसरी चाहिँ एउटा योग्य तालिम प्राप्त नकर्मी सिकर्मीज्यूहरूबाट चाहिँ घर बनाएछ हजुर।
अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।